BBS fourth year, fundamental of service. आज च्याप्टर 3 रहेको छ, कस्टमर को अथवा ग्राहकको सेवा अनुभूति र आशा। ग्राहकले कस्तो किसिमको अनुभूति गरेका छन् र ग्राहकको के किसिमको, कस्तो किसिमको उनीहरूको आशा छ त एउटा विक्रयप्रति भन्ने कुरा हामीले आजको च्याप्टरमा हेर्न गइरहेका छौँ। अनि अब ढिलो नगरी यो सुरु गर्न गइरहेका छौँ हामीहरू च्याप्टर 3 अन्तर्गत। ग्राहकको सेवा अनुभव र आशा, customer perception on service products। ग्राहकको सेवा अनुभवको आशा कस्तो किसिमको रहेको छ भन्दाखेरि सेवा एउटा अनुभवजन्य विषय हो जसलाई अनुभवद्वारा जानिन्छ, बुझिन्छ। यो एक अदृश्य, यो एउटा अनुभव भनेको मानवीय इन्द्रियहरूले बाह्य जगतको सम्पर्कमा आउँदा दिमागमा पर्न जाने असरको नतिजा हो। अनुभव भनेको दिमागको निर्णयात्मक अवस्था हो। सेवाको अनुभव इन्द्रियले सम्पर्क गरेको ठाउँ र बेलामा हुन्छ। त्यस्तो ठाउँ वा विषयलाई पोइन्ट अफ टच भनिन्छ, जस्तै आँखाले देखेको ठाउँ, हातले छोएको वस्तु र खाएको खाना, बोलेको मानिस इत्यादि। सेवा संस्थाले निर्माण गरेका सबै सेवा बिन्दु वा सेवा वस्तुमा ग्राहकको पहुँच नहुन पनि सक्छ, तर जुन वस्तु उसको सम्पर्कमा आउँछ त्यसमा अनुभव बन्छ। उपभोक्ताको अनुभव एक्लो र समूहगत हुन सक्छ। यो अनुभव पनि विभिन्न किसिमको हुन्छ: एक्लो अनुभव, समूहगत अनुभव, समर्पित अनुभव र क्रमबद्ध अनुभव। र अनुभव भन्ने कुरामा एक व्यक्तिले पनि गरिरहेको हुन्छ, एउटा समूहले पनि गरिरहेको हुन्छ, कुनै एउटा समर्पित वस्तुप्रति समर्पित भएकोले पनि गरिरहेको हुन्छ र क्रमबद्ध अथवा त्यसले नै गरिरहेको हुन्छ सेवाको अनुभव। अर्को चाहिँ अनि त्यसपछि कस्टमर सेटिस्फ्याक्सन भनेको, ग्राहक सन्तुष्टि भनेको के छ भने सकारात्मक अनुभवको अभिव्यक्ति सन्तुष्टि हो। खोजेको जस्तो, सोचेको जस्तो अनुभव पाउनु नै सन्तुष्टि हो। सेवा बजारको व्यवस्थापन हिसाबमा उपभोक्ता सन्तुष्टि, उपभोक्ताको आवश्यकता, उपभोक्ताको सन्तुष्टि, सोचेको जस्तो अनुभव पाउनु नै सन्तुष्टि हो। सेवा बजार व्यवस्थापनको अनुभव व्यवस्थापकको हिसाबमा उपभोक्ता सन्तुष्टि भन्नाले सेवाप्रति उपभोक्ताको सकारात्मक सोच हुनु भन्ने बुझ्नुपर्दछ। यदि सेवाले उपभोक्ताको आवश्यकता पुरा गर्दछ भने ऊ सेवाबाट सन्तुष्ट हुन्छ। र उपभोक्ताको सन्तुष्टि निर्धारक तत्त्वहरू, determine of the customer satisfaction। उपभोक्ताको सन्तुष्टिको निर्धारण गर्ने तत्त्वहरू भनेको ग्राहक र मूल्य खर्च। सुरुमा ग्राहकको मूल्य, ग्राहकको मूल्य, ग्राहकको उपयोगी वस्तु उपयोगिता, सेवा उपयोगिता, इज्जत अथवा मानसिक सन्तुष्टि, सामाजिक उपयोगिता, सबै कुराहरू भनेका ग्राहकको मूल्य अन्तर्गत पर्छन् भने अर्को रहेको छ ग्राहकको खर्च, आर्थिक खर्च, समय खर्च, सामाजिक शारीरिक रूपमा शक्तिको खर्च, मानसिक खर्च पनि पर्दछ। सुरुमा उपभोक्ताको सन्तुष्टिमा निर्धारण गर्ने तत्त्व भनेको ग्राहकको मूल्य, ग्राहकको खर्च, त्यसपछि सेवाका अङ्गहरू, कुन कुन किसिमको सर्भिस छ त्यो पनि हेर्नुपर्ने हुन्छ, प्रभाव पार्ने तत्त्व रहेको छ। अर्को भनेको उपभोक्ताको मानसिक अवस्था, उपभोक्ताको मानसिक अवस्था कस्तो छ होइन, कुन किसिमको वस्तुहरू समयअनुसार कति परिवर्तन भएको छ, यो सबै कुराहरू उपभोक्ताको मानसिक अवस्था पनि हेर्नुपर्ने हुन्छ। उपभोक्ताले घटना र कारणलाई जाँच्ने गर्छन्, त्यो पनि विचार गर्ने। अर्को भनेको व्यक्तिगत मूल्याङ्कन गर्ने अनि न्यायसङ्गत व्यवहार गर्ने। अर्को भनेको सह उपयोग उपभोक्ताहरू, फलोस कन्ज्युमरहरूले पनि प्रभाव पार्ने गर्ने, के अरे ग्राहकको सन्तुष्टि निर्धारण गर्ने तत्त्वमा पर्दछ। अर्को भनेको आफ्नालाई दिइएको सेवा पनि यसले पनि प्रभाव पार्ने गर्दछ, डिटरमाइन गर्ने गर्दछ। यी कुरा रहेका थिए कस्टमर अथवा उपभोक्ताको सन्तुष्टिका निर्धारण तत्त्वहरू भनेका यी नै थिए: ग्राहकको मूल्य, खर्च अनि सेवाका अङ्गहरू, उपभोक्ताको मानसिक अवस्था, उपभोक्ताको घटना कारण अनि व्यक्तिगत मूल्याङ्कन अनि विभिन्न न्यायसङ्गत व्यवहारहरू, सह उपभोक्ताहरू, आफ्नालाई दिएको सेवा, यी सबै कुराहरू पनि पर्दछन्। ग्राहक सन्तुष्टिको उपलब्धि, कस्टमर अथवा हुन्छ नि outcome of the customer satisfaction। ग्राहक सन्तुष्टिको उपलब्धिहरू के के हुन्छन् भनेपछि ग्राहक सन्तुष्टि नै व्यापार अडेको हुन्छ। व्यापार ग्राहक सन्तुष्टि भने व्यापार अडेको हुन्छ। ग्राहक सन्तुष्टि नाप्ने विभिन्न तरिकाहरू छन्। यो विभिन्न संस्थाले विभिन्न तरिकाले नाप्ने गर्दछन्। उच्च जीवनशैली, ग्राहकको इमान्दारिता, व्यवसायको भविष्यको बलियो आधार र बजार मूल्य र राम्रो आर्थिक नीति, यी सबै कुराहरूले यी भनेका ग्राहक सन्तुष्टिका उपलब्धि हुन्। यी कुराहरूलाई हेर्नुपर्ने हुन्छ। अर्को भनेको सर्भिस क्वालिटी। अब साधारण व्यवसायमा ग्राहक सन्तुष्टि र गुणस्तरको भिन्न भिन्नै विषयहरू हुन्। एउटा कारण के हो भने अर्को प्रतिफल, एउटा कारण भने अर्को प्रतिफल हो। ग्राहक सन्तुष्टि र गुणस्तर भनेको एउटा कारण र प्रतिफल जस्तो हो। गुणस्तरको कारणले सन्तुष्टि बन्छ, तर सधैँ स्तरीय सेवाले सन्तुष्टि नदिन पनि सक्छ। गुणस्तर कम्पनीले बनाउने हो भने सन्तुष्टि उपभोक्ताले लिने वा अनुभव गर्ने विषय हो। सेवाको गुणस्तरको दुई पक्ष हुन्छ। पहिलो पक्ष उपभोक्तालाई दिइने, उपभोक्ताले सेवा लिनुपर्ने र खोज्ने गुण। दोस्रो पक्ष भने उपभोग गरे पछिको अनुभव हुन्छ। उपभोक्ताले अनुभव गर्ने विषय तीन प्रकार रहेका हुन्छन्। एउटा खोज्ने अनुभव, एउटा अनुभव गर्ने गुणहरू, अर्को भनेको प्रमाणिक गुण। एउटा खोज्ने गुण, एउटा अनुभव गुण, अर्को भनेको प्रमाणिक गुण, यी रहेका छन्। त्यसै गरी अर्कोमा रहेको छ सेवा गुणस्तर अन्तर model, gap model service quality। यो सर्ट क्वेसनमा आउने बेला बेलामा आइरहेको क्वेसन हो। Gap model of service quality। ग्राहकले आशा गरेको सेवा र अनुभव गरेको सेवाको फरकलाई नै अन्तर भनिन्छ। ग्राहकले आशा गरेको सेवा र अनुभव गरेको सेवाको फरकलाई नै अन्तर भनिन्छ। यो अन्तर नै सेवाको गुणस्तर हो। सोचेको जति अनुभव भयो भने ठिकै, बढी भए राम्रो, अनुभव भएमा साह्रै राम्रो र कम अनुभव भएमा नराम्रो सेवा मानिन्छ। विभिन्न सेवा गुरुहरूले यो अन्तरलाई विभिन्न किसिमले बुझाउने प्रयास गरेका हुन्छन्, जसमध्ये प्रेसम्यान, विभिन्न बेरीहरूले पनि यसलाई पत्ता ग्याप मोडेल अफ सर्भिस क्वालिटी यिनीहरूले गरेको सिद्धान्तलाई के भनिन्छ? ग्याप मोडेल अफ क्वालिटी भनिन्छ। गुणस्तरको आधारको अन्तर, गुणस्तर, सेवा गुणस्तरको अन्तर भनेर रहेछ। अर्कोमा रहेको छ त्यसै गरी सेवा गुणस्तरको अन्तर model, gap model of service quality। हरेक व्यवसायमा सधैँ नै सबै ग्राहकका अधिकतम सन्तुष्टिका लागि हरदम प्रयत्न रहेका हुन्छन्। सन्तुष्टिको आधार गुणस्तर सेवा हो। सेवाको गुणस्तर निर्णय उपभोक्ताको दिमागमा हुन्छ र गुणस्तर भनेको सेवाको आशा र अनुभवको अन्तर हो। यस्तो अन्तर सेवामा चुहावटको कारण हुन्छ। सेवाको दौरानमा यस्तो चुहावट ठाउँ ठाउँबाट हुने गर्छ। यस्ता चुहावट कहाँ कहाँ, किन र कसरी भइरहेका छन् भन्ने कुराहरू पनि गर्न सकिन्छ भनेर यो मोडेलहरू सेवा गुणस्तरको अन्तर प्रतिपादन गरियो। यस्ता अन्तरहरू कुनै पनि ग्राहकको क्षेत्रमा बन्छन् भने कुनै सेवा क्षेत्रमा बन्छन्। ग्राहकको अन्तर र सेवा प्रदान गर्ने अन्तर यी रहेका छन्। ग्याप मोडल अन्तर्गत भनेको gap 1, gap 2, gap 3 अन्तर्गत होइन। सुरुमा सुनवाईको क्रममा बन्न गएको अन्तर, सेवा निर्माणको स्तरमा बन्न गएको अन्तर, अर्को भनेको सेवा प्रतिपादनमा क्रममा गएको अन्तर, अर्को भनेको सेवा सञ्चारको क्रममा बन्न गएको अन्तर यी रहेका छन्। अर्को भनेको उपभोक्ताको आशा, कन्सेप्ट अफ कस्टमर को एक्सपेक्टेसन भनेको कस्तो, उसको आशा कस्तो छ भन्दाखेरि सेवा अदृश्य र अभौतिक भएको हुनाले यसलाई नाप्न र खोज्न तौलन गर्न सकिँदैन। त्यसैले सेवा लिनु पूर्व उपभोक्ताले एउटा आशा बनाएको हुन्छ। उपभोक्ताले एक स्तरको सेवाको इच्छा गरेको हुन्छ, त्यसलाई नै इच्छाएको वा आशा गरेको सेवा पनि भनिन्छ। यसका प्रकार भनेको इच्छित सेवा आशा र न्यूनतम सेवा आशा रहेको छ। र अनि अर्को भनेको चाहिँ जोन अफ टोलेरेन्स भनेको छ। यो पनि क्वेसन, यो 2 नम्बर आएको क्वेसन यो पनि। यो जोन अफ टोलेरेन्स भनेको सहनको सीमा। उपभोक्ताले आशा गरे भन्दा पनि बढी सेवा पाएको अनुभव गर्यो भने हर्षित र सन्तुष्ट हुन्छ। त्यसका लागि दक्ष कम्पनीले उपभोक्ताको आशामा प्रभाव पार्ने प्रयास गरेको हुन्छ। योमा भनेपछि ग्राहकले सेवाप्रति आशा बनाएको हुन्छ र त्यो सेवा सीमामा परिस्थितिले घटबढ भइरहन्छ। यसलाई बुझेर त्यही अनुरूपको सेवा व्यवस्थापन गर्नु दक्षता हो। अर्को भनेको हरेक ग्राहकले हरेक समयमा भिन्न भिन्नै आशा र सीमा निर्धारण गरेका हुन्छन्। ग्राहकले बनाएको आशा व्यक्त र अव्यक्त रहेका हुन्छन्। ग्राहकले बनाएको सहन सीमा जति ठुलो भयो, कम्पनीलाई खेल्ने ठाउँ त्यति नै ठुलो हुन्छ भन्ने कुरा। सहन सीमा भनेको त्यो वस्तुहरू हुन्छ नि, अब एउटै किसिमको स्तर सन्तुष्टि दिन सक्दैन कुनै पनि वस्तुले, थप काम गर्छ, त्यसमा सहनको सीमा आवश्यक पर्छ भन्ने कुरा रहेको छ। अर्को भनेको factor influencing customer expectation भनेको उपभोक्ताको आशामा असर पार्ने तत्त्वहरू कुन कुन कुराले असर पार्छन् त भन्दाखेरि एउटा इच्छित सेवाको आशाको निर्धारक, अर्को भनेको न्यूनतम सेवाको निर्धारक भनेका यी रहेका छन्। इच्छित सेवा अन्तर्गत भनेका व्यक्तिगत आवश्यकता, स्थायी र अस्थायी सेवाको आशा, भर परेको आशा, अरू निर्धारक पनि रहेका निर्धारक तत्त्व रहेका छन् यो इच्छित सेवा अन्तर्गत। न्यूनतम सेवामा अन्तर्गत अस्थायी आवश्यकता, उच्च मागको बेला, पुनः सच्याइएको सेवा, अवस्था विशेष, पुनः अनुमानित, उपभोक्ताको निजी सोच, अव्यक्त सेवा, मुखका बोली, विगतका सेवाको अनुभव, यी भनेका न्यूनतम सेवाका आधारभूत निर्धारक तत्त्व हुन्। अर्को भनेको छ, त्यसै गरी नेक्स्टमा रहेको छ service encounter and moment of truth, सेवा अन्तर्क्रिया र यथार्थ समय। सेवाको अन्तर्क्रियामा सेवा बन्दछ, सेवाको अन्तर्क्रियामा सेवा बन्दछ, उपभोग गरिन्छ र त्यसबाट स्तर निर्धारण हुन्छ। सेवाको सबै महत्त्वपूर्ण कार्य यसै बेला बन्ने भएको हुनाले यस्तो महत्त्वपूर्ण समयलाई नै यथार्थ समय, मोमेन्ट अफ ट्रुथ भनिन्छ। मोमेन्ट अफ ट्रुथ, यथार्थको समय भनेर केलाई भनिन्छ भन्दाखेरि सेवाको अन्तर्क्रियाबाट सेवा बन्दछ, उपभोग गरिन्छ र त्यसबाट स्तर निर्धारण हुन्छ। सेवाको सबै महत्त्वपूर्ण कार्य यसै बेला बन्ने भएको हुनाले यसलाई महत्त्वपूर्ण समयलाई यथार्थ समय भनिन्छ। टाइप्स अफ सर्भिस इन्काउन्टर्स, सेवा अन्तर्क्रिया भनेको सेवा लिने र दिने प्रक्रिया हो। यही समयमा सेवाको निर्माण गरिएको हुन्छ। जस्तै यो जेठी माल 2011 आधारमा भनेको दूरदर्शी अन्तर्क्रिया, फोन अन्तर्क्रिया, प्रत्यक्ष रहेको छ भने अर्को भनेको ग्रोनेस, अर्को भनेको कुनका अनुसार छ? नोरसका अनुसारमा प्राविधिक अन्तर्क्रिया, उपभोक्ताको लगनशीलताका आधारमा पनि रहेको छ। अर्को भनेको तरिकाका आधारमा पनि अनि अन्य प्रतिक्रिया पनि रहेको छ। तरिका भनेको मानिसले मानिसलाई अन्तर्क्रिया गर्ने, वस्तुसँग अन्तर्क्रिया गर्ने, मानसिक अन्तर्क्रिया गर्ने पर्छन् भन्दाखेरि अन्यमा पनि क्रमबद्ध, क्रम भङ्ग गरी अन्तर्क्रिया गर्ने, भर पर्ने नपर्ने हरेक किसिमका रहेका हुन्छन्। अर्कोमा रहेको छ ग्राहकको सेवा आशा व्यवस्थापन, management of customer service expectation भनेको ग्राहकको सेवा आशा र व्यवस्थापन भनेको सेवा सुरुवात आधार नै ग्राहकको सेवाप्रतिको आशा हो। आशाकै आधारमा ऊ सेवा लिने प्रक्रियामा संलग्न हुन्छ। यसैकै आधारमा ऊ सन्तुष्ट र असन्तुष्टि हुन्छ। त्यसैले सेवाको गुणस्तर व्यवस्थापन भनेको ग्राहकको आशा र व्यवस्थापन हो। आशा व्यवस्थापनका आधार भनेको सोध्नु वा थाहा पाउनु, उपभोक्तालाई बुझाउनु, प्रतिज्ञा व्यवस्थापन, केही कम बाचा गर्नु, सेवाको तहको ज्ञान राख्नु र सहन सीमाको व्यवस्था पनि गर्नु। यो भनेका यसका आधारहरू रहेका छन्। अर्को भनेको ग्राहक सेवाको तौर तरिका model, process model of customer service expectation management। ग्राहकको सेवाको आशाको तौर तरिका मोडेल कसरी राख्न सकिन्छ भन्दाखेरि ग्राहकहरूले गर्ने सेवाको बारेमा आशालाई व्यवस्थित गर्न विभिन्न तौर तरिकाहरू, कार्य मोडेलहरू तयार पारिएका हुन्छन्। विभिन्न सेवा गुरुहरूले विभिन्न प्रकारका मोडेलहरू तयार पारिरहेका हुन्छन्। जस्तै व्यक्तिगत तत्त्वहरू, कम्पनीले बनाउने तत्त्वहरू, यी सबै कुराहरू यस अन्तर्गत पर्ने गर्दछन्। र हामी यी प्रत्येक क्वेसनहरूको, विगतमा सोधिएका क्वेसनहरूको बारेमा हामी समग्र रूपमा यस बुकको हामी सबै कुरा हामी रिभिजन गरिसकेपछि हामी क्वेसन एन्सरमा जानेछौँ। हस् त, धन्यवाद।